हजुरबा हजुरआमाले कतिसम्म भाग्य दिनुभएको छ भन्ने कुरा त घरको घरपट्टि को आफ्नो को अर्काको भन्ने कुरा त जनाइसकेको छ, देखिसकेको छ।
मेरो हात जोडेर हजुरलाई म भन्छु, भाइको लागि एउटा मात्रै भकल गरिदिनु न। भाइले जहाँ घर किनेको छ नि त्यो घरमा कसैलाई आँखा नलगाउन भनिदिनु न ल फुपू।
मेरो भाउजू गलत, मेरो भदै सही भने होइन। मैले कुरा सुन्नु, मेरो भदै सही, मेरो भाउजू गलत मैले भने होइन। मैले भन्न खोजेको के भनेपछि टिकटकमा भाइरल भइसक्यो नानु सिंह ठकुरी भन्ने थाहा भयो। पहिला माथि कालीकोट गइसकेपछि उहाँले नाम ठेगाना के दिनुभएको थियो भनेपछि रामप्यारी, रामप्यारी भनेपछि चिन्छन् मलाई।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ आयुष सिंह ठकुरीको फुपू गङ्गा सिंह ठकुरीको भिडियो लिएर आएको छु र यहाँ गङ्गा सिंह ठकुरीले नानु सिंह ठकुरी यानि कि आयुष सिंह ठकुरीको मम्मी नानु सिंह ठकुरीको बारेमा यस्तोसम्म कुरा गरेका छन् लाइभमा र के के कुरा गरेका छन् भनेर हजुरहरूले भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नु भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
मेरा भाइले पनि बुझ्छन् यसको ज्यानमा केही पनि नहोस् अनि यसको ज्यान फल्लो फाप्दो होस् भनिकन, जुन ठाउँमा छ फल्लो फाप्दो होस् भनिकन वर्ष वर्षको महाबाई जङ्गललाई हामीले पाठा पुजिरहेछौँ यसको लागि देवी देवतालाई। तर भाउजूले के भन्नुभयो भनेपछि मेरो ससुराले र मेरो नन्या भाइले पिट्नुभयो। मेरो श्रीमान कस्तो हुनुहुन्थ्यो, मेरो श्रीमान नचिन्ने बाहेक चिन्ने मान्छेलाई सबै थाहा छ। बुवा नपढे नलेखेको मान्छे अनि रक्सी खाने, धेरै रक्सी खाने, अब दाजु बितिसकेपछि तनावले धेरै रक्सी खाने, अब काहीँ बाटोमा अप्ठ्यारो हुने, काहीँ मर्ने हुन् कि बाँच्ने हुन् कि भनेको नाताले, एउटा पढलेखी भए नाताले अनि केही कारोबार मिलाउन सजिलो पनि होला भनेर भाउजूको अब बिचल्ली होला, बाबु सानो छ भनिकन त्यसरी पहाडको मान्छे आइसकेपछि नन्या भाइले पनि मलाई पिट्यो, ससुराले पनि मलाई पिट्या भनेर त्यो भनेको साह्रै दुःख लाग्यो। भाउजू जति ठाउँमा बिहा गरे पनि उसको विचारको कुरा हो, हामीले नगर भन्न मिल्दैन, सानो उमेर हो होइन, घटना घट्यो, दुःख पनि धेरै दुःख पाउनुभयो। माउली नभएको भए, बजे माउलाको बजे नभएको भए मेरो बाबुको त धेरै बिचल्ली हुने रहेछ नि। आखिरी हामी नथाहा पाउने को कता के कता भन्ने थाहा छैन, मोबाइलको फोनको सिस्टमै थिएन। अनि अब के हो के हो अब के भनौँ, गाह्रो छ।
ल दिदी, म तपाईँलाई एउटा यस्तो हो क्या दिदी, अब जब भाइ जन्मियो होइन, अब त्यहाँबाट तपाईँको दाइ होइन त, दाइ अब द्वन्द्व स्तरमा बित्नु भयो होइन।
हजुर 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 हजुर
भाइ त्यो बेलामा लगभग लगभग 3 दिन के?
हजुर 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 फेरि भन्नुहोस् त।
फुपू,
हजुर
फुपू
हजुर
सुन,
भन न।
म सोधिरहेको थिएँ। अनि सोधेको बेला भाउजूले बाबु बोडेस गरिरहेछ, बाबुलाई भेट्न पनि पाइँदैन, अनि फेरि बाबुसँग कुरा पनि हुँदैन, कहिले काहीँ शनिबार आउँछ नत्र आउन्न त्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो भाउजू। अरू दुःख मलाई केही पनि छैन, अरू केही पनि दुःख छैन। मेरो बुवा नराम्रो भएको भए काठमाडौँ गएर भाउजूको नाममा र मेरो भदैको नाममा घडेरी कसरी किन्नुभयो? अनि त्यसपछि मेरो नाति होइन भनेपछि बुवाले घडेरी कसरी किन्नुभयो? त्यहाँ मेरो बुहारी हो, मेरो नाति हो भनेरै सोचेरै किन्नुभयो होला बुवाले घडेरी होइन। अनि मेरो बुवा बितेको 10 वर्ष भयो, मेरो बुढा बितेको 15 वर्ष भयो अहिले। अनि मेरो नन्या भाइले पिट्यो, मेरो ससुराले पिट्यो भनेको मात्रै दुःख हो मलाई, अरू केही दुःख होइन। उहाँले जे जस्तो गरे पनि राम्रै गर्नुभयो, बाबुको लागि राम्रै गर्नुभएको थियो, राम्रै गर्नु पर्यो, अझै पनि राम्रो होस्, अझै पनि मिलोस्, राम्रो होस् होइन। म चेलीबेटी हो, मलाई एउटा गएको बेला एक छाक खाना खाम्ला, अरू
फुपूलाई बोल्नु देऊ न, फुपूको कुरा सुनौँ होइन, त्यसपछि हामी बोलौँ नि त।
हजुर मेरो कुरा केही होइन हजुर, त्यति हो कुरा केही पनि होइन।
किन हामी चाहिँ धेरै बोलिसकेका छौँ, हामी त फुपूको कुरा सुन्न आएको है।
हामीले बाबुलाई खोज्ने समय त्यस्तै हो समस्या, खोज्ने बाबुलाई खोज्ने समस्या त्यस्तै हो है। मैले भनिसकेको छु, हामी पहाडको मान्छे, मोबाइलको सिस्टम पनि थिएन त्यतिखेर होइन, हामी पहाडमा केही पनि थिएन सिस्टम। भाउजू 6 महिना कालीकोट गएर बसिसकेपछि हामीले नाम, भाउजूको नाम रामप्यारी, अहिले नानु सिंह ठकुरी भन्ने अहिले बल्ल बल्ल अहिले टिकटकमा भाइरल भइसक्यो थाहा भयो है। फेरि टिकटकमा भाइरल भइसक्यो नानु सिंह ठकुरी भन्ने थाहा भयो। पहिला माथि कालीकोट गइसकेपछि उहाँले नाम ठेगाना के दिनुभएको थियो भनेपछि रामप्यारी, रामप्यारी भनेपछि चिन्छन् मलाई साँपे बगड भन्नुभयो। बुवा एकपल्ट खोजिकन जाँदा अनि रामप्यारी अब अहिलेको जस्तो भाइरल भएको भए उहाँ रामप्यारी भने दुनियाँ चिन्थ्यो होला, नानु सिंह ठकुरी भने दुनियाँ चिन्थ्यो होला। अब त्यतिखेर केही पनि थाहा छैन, अत्तपत्त कुनै केही छैन, आम्ना आम्ना घर बस्ने मान्छे रामप्यारी भन्दा बित्तिकै त ठाउँ ठेगाना कसैले दिँदैनन् नि हामीलाई। हो त्यो भएको कारणले हामी टाढा भएको हो, अरू दुःख केही पनि होइन। भाउजूले जुन जति जे गर्नुभयो बाबुको लागि धेरै दुःख गर्नुभएको छ, त्यो हामीले देखिरहेको कुरा हो, राम्रो कुरा छ। बजेको त अब त्याग तपस्या भन्ने कुरा त अधिराज्यभरिका मान्छेले चिनिसक्नु भयो, बुझिसक्नु भयो, मावलीपट्टिले के के गर्नुभयो भन्ने कुरा त्यो सबैलाई थाहा छँदैछ। देवी देवताले अझै राम्रो गरोस् उहाँलाई।
एकछिन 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 है त।
अनि तर मेरो बुवालाई र मेरो बुढालाई बितेको 15 वर्ष र 10 वर्ष भएको मान्छेलाई मलाई पिट्न आयो भन्नु भनेको हामीलाई दुःख लागेको त्यति मात्रै, अरू केही दुःखै छैन कि हामीलाई।
एकछिन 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 है त, एकछिन। अमित जेबी दाई यहाँ छ, जेबी दाई ओके, कुरा सुन्नु न।
ल ल ल ल ल।
एउटा कुरा मैले सोध्न चाहेँ है। ओके, उहाँ फुपू आउनु भएको रहेछ। जतिखेर भाइले एक वर्ष होटलमा काम गरेको थियो त्यतिखेर तपाईँहरूलाई थाहा थियो भाइले होटलमा काम गरे भन्ने कुरो?
गुड।
नाइ, केही थाहा छैन, कन्ट्याक्टमै छैनौँ हामी, कहाँबाट थाहा पाउँछौँ र हजुर?
ओके ओके ओके, सर्टकट कुरा गर्नु। ओके, त्यो पनि थाहा छैन भाइले एक वर्ष होटलमा काम गरेको, त्यो हामीलाई राम्रोसँग थाहा छ।
हजुर हजुर
र दोस्रो कुरा, भाइ हिजोसम्म त यस्तो केही पनि आएको थिएन है।
हजुर
सिधा कुरा म फ्याक्ट कुरा भन्छु, हिजोसम्म केही पनि आएको थिएन।
हजुर
काठमाडौँमा एउटा 21 वर्षको भाइले जब 3 तलाको घर देखायो त्यतिखेर मात्रै आफन्तहरू अगाडि आयो क्या।
हजुर।
त्योभन्दा अगाडि एक वर्ष जब होटलमा भाँडा धुँदै थियो त्यतिखेर को को कहाँ थिए भन्नु त? ल तपाईँ
होइन होइन हजुर, त्यो आफन्त म फुपू हजुर, म त्यहाँबाट भाग पनि पाउँदैन, मेरो अंश पनि पाउँदैन म फेरि है, म त्यो अंश पाउने मान्छे पनि होइन, एउटा फुपू हुँ।
मैले तपाईँलाई भन्न खोजेको होइन, मैले
तर मेरो श्रीमानले सहयोग गर्न गएको,
कुरा सुन्नु, कुरा सुन्नु,
होइन फुपू,
मेरो श्रीमानले पिट्यो भन्ने कुरा
कुरा सुन्नु न, कुरा
तपाईँलाई भन्नु खोजेको होइन कि होइन।
सुनेको हुनाले मलाई दुःख लागेको कुरा है फेरि।
सुन्नु न, कुरा सुन्नु, तपाईँ कुरा सुन्नु।
फुपू सुन्नु त, गणेशको कुरा सुन्नु त एकछिन।
तपाईँलाई अंशको कुरो गरेकै छैन र हामी कोही पनि होइन अंशको बारेमा बोल्ने कुराहरू है, हामी कोही पनि होइन। तपाईँलाई जस्ट मैले सोधेको त्यतिखेर एक वर्ष भाइले होटलमा भाँडा धुँदाखेरि आफन्तहरू को को थिए को को थिएनन्, हामी त बाहिरको मान्छे, हामीलाई त थाहा छ नि त भाइले के गर्यो के गरेन भन्ने।
ठिक ठिक
तपाईँहरूलाई थाहा थियो या थाहा थिएन?
अनि खोजी नगरौँ, कहिल्यै खोजी नगर्ने। अहिले एउटा फोनको सिस्टम र एउटा टिकटकको सिस्टम आयो, अहिले खोजी पनि नगरौँ।
यता कुरा सुन्नु, आजभन्दा जस्ट 18 महिना अगाडिको कुराहरू है। फोन आएको नेपालमा 10-12 वर्षभन्दा धेरै भइसक्यो, जताततै फोन छ।
हजुर
गुड
मैले भन्न खोजेको यो हो कि भाइले जतिखेर होटलमा भाँडा धुन्थ्यो त्यतिखेर आफन्तहरू कहाँ कहाँ हुनुहुन्थ्यो भन्न खोजेको हो कि मैले।
हो, ठिक।
त्यतिखेर मेरो भाउजूसँग म कुरा गरिरहेको थिएँ हजुर।
त्यति ल कुरा सुन्नु, तपाईँको भाउजू, तपाईँको
अब सुन्नुहोस्, मेरो भाउजूसँग मेरो कुरा भइरहेको थियो, मसँग भोइस रेकर्ड पनि छ है, मेरो भाउजूको मसँग भोइस रेकर्ड पनि छ हजुर।
कुरा सुन्नु, कुरा सुन्नु न, तपाईँ कुरा सुन्नु, सर्टकट कुरा गर्नु। तपाईँको भाउजूसँग कुरा गरेको भोइस रेकर्ड तपाईँसँग छ, त्यो पनि मैले माने।
हजुर हजुर।
त्यतिखेर भाइको खोजी किन भएन जबकि उसले हिजो काठमाडौँमा घर रिभिल गरिसकेपछि अहिले फुपू यहीँ आए, आमा यहीँ आए, दुनियाँभर यहीँ आए, किन?
होइन होइन, कुरा बुझ्नु हजुर, म अहिले आएको होइन कि मेरो भदैको लागि खोजी खपरी कहाँ छन् के छन् हाम्रो कुरा भइरहेको थियो। मैले सुन्नु न हजुर कुरा, हाम्रो कुरा भइरहेको थियो। तर मेरो भाउजूले 2 वर्ष भयो कि मलाई ब्लक हान्नु भएको, नम्बर पनि ब्लक, फेसबुक पनि ब्लक गर्नुभयो।
भाउजूले
कुरा सुन्न, अनि गरिसकेपछि हाम्रो कन्ट्याक्ट गर्ने ठाउँ कहाँ छ ल खोजिकन कुन ठाउँ जाने ल भन्नुहोस् त हजुर।
ल ल तपाईँ दुईटा कुरा भन्नु त। ल तपाईँ फुपू हल्का मैले जहाँसम्म तपाईँ बुझेको मान्छे हो, तपाईँले दुईटा मात्रै कुरा गर्नु। भाइ सही छ या गलत छ त?
हजुर
ल तपाईँको भाइको, तपाईँ भाइको फुपू हो नि, फुपूको मुखबाट सुनौँ त ल यो कुरा।
हजुर हजुर हजुर।
ल भाइ सही छ या गलत छ ल भन्नु त। अहिले दुनियाँभरले आरोप लगाइरहेछ।
ल मेरो भदै मैले गलत छ कि सही छ कुरा सुन्नु न, मेरो भदै गलत छ कि सही छ भन्ने कुराहरू मैले छुट्याएको छैन है फेरि। मेरो भाउजू गलत मेरो भदै सही भने होइन मैले, कुरा सुन्नु, मेरो भदै सही मेरो भाउजू गलत मैले भने होइन।
तपाईँ वर्ष तपाईँ
मैले भन्न खोजेको के भनेपछि मेरो बुवा र मेरो बुढा एउटा सहयोग गर्न गएको मान्छे इट्टै इट्टाले हानेर मेरो टाउकाभरि घाउ छन् भनेको नाताले भाउजूले त्यसो नभन्नुपर्ने। त्यत्रो सहयोग गर्दा काठमाडौँ गएर घडेरी किन्दा मेरो श्रीमान मेरो बुवा गएर मेरो भाउजूको र भदैको नाममा घडेरी किन्दा त्यति सहयोग गर्दा पनि इट्टाले हाने मेरो नन्ने भाइले मेरो ससुराले भनेर 15 वर्ष बितेको 15 वर्षपछि भाउजूले त्योभन्दा दुःख लागेको भाइ अरू केही पनि होइन के।
ओके, तपाईँलाई यो त थाहा छ होला नि, तपाईँको भदौ हो कि आयुष भाइको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ होला। तपाईँले त आफ्नो दाइको छोराहरू बुझ्न सक्नुहुन्छ नि त, उसको क्यारेक्टर, उसको हरेक कुराहरू बुझ्न सक्नुहुन्छ, राइट?
त्यही त कुरा सुन्नु न, हामीले कन्ट्याक्टमा कुन ठाउँ जाने, भाउजूले रामप्यारी नाम दिने अनि काठमाडौँ कुन ठाउँ जाने हामीले खोजेर ल भन्नुहोस्। मेरो बुवा जतिखेर मेरो दाजु घटना घट्यो नि, जतिखेर दाजु घटना घट्यो त्यतिखेरै गएर किनेको घडेरी यो भाउजूको र बाबुको नाममा गरेर आउनु भएको छ।
अनि लाल पूर्जा तपाईँसँग छ भनेपछि अनि तपाईँले त गएर बकाइदा तालले एड्रेस पाउनुहुन्थ्यो होला नि त।
अमित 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 एउटा कुरा है,
कहाँ जाने खोज्न, मान्छे कोठा भाडामा बसी हुन्छन्, लाल पूर्जा भएको जग्गा भएको ठाउँमा जाने हामीले खोज्दैन।
हाम्रो फुपू भन्नुहुन्छ नि, एकछिन कुरा सुन्नु न, एउटा कुरा म भन्छु है, यो कुरा मान्नु न है, एउटा कुरा है।
हवस् हवस्, भन्नु भन्नु बाबु भन्नु।
ओके, एउटा कुरा के भन्छु भनेपछि हाम्रो यहाँ भाइको फुपूलाई के भन्छु भनेपछि, ल त्यो पहिलाको कुराहरू कहाँ घटेरी किने, 21 वर्ष अगाडि कहाँ किने कहाँ किने त्यो भन्दा पनि अहिले जो भाइले घर किनेको छ नि, तपाईँले भन्नुहुन्छ नि हामी वर्षौँ वर्ष भकल गर्छौँ त्यो महाबही जगन्नाथको भन्नुहुन्छ होइन।
हजुर
म पनि सुर्खेतको मान्छे, म बुझ्छु राम्रोसँग महाबही जगन्नाथ भन्ने के हो।
हजुर
फुपू एउटा कुरा सुन्नु न है, मेरो रिक्वेस्ट छ हजुरलाई, मेरो हात जोडेर हजुरलाई म भन्छु, भाइको लागि एउटा मात्रै भकल गरिदिनु न।
हजुर हजुर
भाइले जहाँ घर किनेको छ नि त्यो घरमा कसैलाई आँखा नलगाउन भनिदिनु न ल फुपू।
हजुर।
त्यो त हामीले भनिरहेको छौँ, हामी भनिरहेछौँ।
हस्।
त्यो भन्नु त अब हाम्रो लागि त अब त्यो सधैँभरि छँदैछ। मेरो भदैमाथि आँखा कसैको नलागोस्।
उहाँले 18 वर्ष 22 वर्ष अगाडिदेखिको तपस्या गरेर त्यो त्यहाँनिर गरिसक्नु भएको रहेछ भन्ने कुरा बुझ्नु बाबु।
अँ
अब तपाईँले धेरै कुरै नगरिकन
अँ नै उहाँले भन्नुभयो भकल गरिरहन्छौँ वर्ष वर्ष।
अब हजुरहरू जे बुझे बुझ्नुहोस् हजुर, हाम्रो सोझो कुरा त्यही हो। हेर्नु हजुरले जुन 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 तरिकाले जसले पनि जुन तरिकाले बुझे नि बुझ्नुहोस्, कुनै केही पनि होइन।
अँ।
तर दुःख लागेको कुरा त्यति भएको हुनाले अब त्यहाँ कुराहरू धेरै चलेका हुनाले अनि उहाँहरूले तानेको हुनाले म गएको हो। गएर कुराहरू आफ्नो दुःख सुखको कुराहरू एउटा दुई चारवटा जाने नजानी राखेको हो मैले, तर कुनै केही पनि छैन अरू। हेर्नु अरू केही पनि दुःख होइन।
अब तपाईँको भदैको बारेमा पनि यसो भनिदिनु पर्यो क्या।
भाउजूले जुन जति दुःख गर्नुभएको छ बाबुको लागि गर्नुभएको छ होइन, जुन दुःख गर्नुभयो भाउजूले बाबुको लागि धेरैभन्दा धेरै गर्नुभएको छ, त्यो हामीलाई धेरै खुसीको कुरा छ। माउलीले कति गर्नुभयो त्यो पनि हामीले देखिरहेछौँ। उहाँ जतिको मामा माइजू पाउनु एउटा भाग्यको कुरा पनि हो, अनि त्यो पनि राम्रो कुरा हो। अनि यो भर्खरै भाउजू टिकटकमा आइसकेपछि अस्ति भर्खरै म त्यतिखेरै पनि एउटा गएर कुरा गरेको भाउजू
यस्तो नि त। अब यस्तो हो, यसलाई नलम्याम। भाग्यको कुरा भनेको त भाउजूले कतिसम्म भाग्य दिनुभयो रहेछ, फुपूहरूले कतिसम्म भाग्य दिनुभयो रहेछ, हजुरबा हजुरआमाले कतिसम्म भाग्य दिनुभयो रहेछ भन्ने कुरा त घरपट्टि को आफ्नो को अर्काको भन्ने कुरा त जनाइसकेको छ, देखिसकेको छ।
त्यही त नि।